नमस्ते, म भुवन थापा, रियल इस्टेट नेपाल भुवन थापा सबैलाई welcome छ। आज म तपाईँलाई एकदमै राम्रो ठाउँमा भएको रामपुर चोकको नजिकै भएको दुई तलाको घर, एक कट्ठा जग्गामा बनेको 20 फिटको पिच बाटोमा भएको घर जुन बिक्रीमा आएको छ, जग्गाको रेटमा यो घर दिएको छु भनेर भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। एकदमै राम्रो ठाउँमा भएको रामपुर चोकको नजिकै, सिटी स्कुलको पनि नजिकै, आदित्य सदनको पनि नजिकै, वडा कार्यालयको पनि नजिकै, भाटभटेनीको पनि नजिकै, शनि मन्दिरको पनि नजिकै, ट्राफिक चोकको पनि नजिकै भएको 20 फिटको पिच बाटोमा टच भएको उत्तर मोडा भएको दुई तलाको घर, एक कट्ठा जग्गामा बनेको, एक कट्ठा जग्गाको रेटमा यो घर बिक्रीमा आएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् त अगाडि ठाउँ छोडेर बनाएको छ, पार्किङ तपाईँले बनाउन सक्नुहुन्छ। यतापट्टि यो कम्पाउन्ड वाल यहाँबाट गेट निकालेर यो पार्किङ बनाउन सक्नुहुन्छ। बरन्डा पनि छ। यो बरन्डाको भागमा यो अगाडिको जग्गामा तपाईँले पार्किङ गर्न सक्नुहुन्छ। तल तिनवटा कोठा छन्, तल तलामा एउटा टोयलेट बाथरुम छ, माथि चारवटा कोठा, सातवटा कोठा भएको घर छ, दुई तले घर, ठुल्ठुलो कोठाहरू छ, एकदमै राम्रो कोठाहरू छ। तपाईँलाई जस्ताको तस्तै देखाइदिनेछु। घरधनीले भने सबै कुराहरू म तपाईँलाई जस्ताको तस्तै देखाएर भनिदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, दुई नम्बर कोठा, टोटल तिनवटा कोठा छ तल्लो तलामा, एउटा कोठा छ, ठुल्ठुलो कोठा छ तिनवटा, र पछाडिपट्टि टोयलेट बाथरुम छ, छुट्टा छुट्टै छ, ठाउँ छ। यो देखिएको जग्गा सबै पर्छ, एक कट्ठा जग्गा हो। हेर्नुहोस्, यो परैसम्म त्यो वालसम्म बार बारेको छ, त्यहाँसम्म सिमाना छ। पछाडि तपाईँले सब्जीहरू लगाउन सक्नुहुन्छ। अब तपाईँलाई म माथिल्लो तला देखाउन गइरहेको छु। माथि चारवटा कोठा र एउटा टोयलेट बाथरुम छ। टोटल सातवटा कोठा, दुईवटा टोयलेट बाथरुम भएको घर, दुई तले घर। हेर्नुहोस्, यता किचन डाइनिङ, र यता बेडरुम, यता ठुलो बेडरुम छ यहाँनिर, ठुलो रुम छ र अर्को एउटा रुम छ, त्यो पनि देखाइदिन्छु। टोटल चारवटा रुम छ यो तलामा, सेकेन्ड तलामा। एउटा bedroom plus living room हो। चारवटा कोठा माथिल्लो तलामा र तल्लो तलामा तिनवटा कोठा, टोटल सातवटा कोठा, दुईवटा टोयलेट बाथरुम भएको। यता बरन्डा पनि छ अगाडिपट्टि, अगाडि 20 फिटको बाटो, पार्किङको लागि स्पेस छ, गार्डन पछाडिपट्टि करेसा बारीको लागि पनि ठाउँ छ। तपाईँलाई म छतबाट पनि देखाइदिनेछु। शनि मन्दिर पनि नजिकै पर्छ र ट्राफिक चोक पनि नजिक पर्छ, भाटभटेनी पनि नजिक पर्छ, सिटी स्कुल पनि नजिकै पर्छ, वडा कार्यालय पनि नजिकै पर्छ। सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको ठाउँमा यो बाथरुम हो माथिल्लो तलाको। एकदमै राम्रो ठाउँ भएको यो घर विराटनगर बजारबाट 10 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। मेन चोक, ट्राफिक चोक अथवा शनि मन्दिरबाट 10 मिनटमा तपाईँ हिँड्दै आउन सक्ने ठाउँ भएको यो घर जुन बिक्रीमा आएको छ। यता ट्राफिक चोक छ, रामपुर चोकबाट 2 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। रामपुर चोकको नजिकै विराटनगर छ, रामपुर चोक वडा कार्यालय जाने बाटो आउनुभयो भने आदित्य सदनबाट 50 मिटर पूर्वतर्फ आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। तपाईँलाई म शनि मन्दिरदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। 20 फिटको बाटो छ, अगाडि भाटभटेनी सुपर मार्केट, शनि मन्दिर, शनि मन्दिरबाट यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको विराटनगर शनि मन्दिर हो। तपाईँ डाइरेक्ट विराटनगर शनि मन्दिर आउनुभयो भने शनि मन्दिर थोरै दक्षिणतर्फ आएपछि भट्टी चोक आउँछ। हेर्नुहोस्, यो भट्टी चोक देखिरहेको छ। भट्टी चोकबाट हामी पश्चिमतर्फ जान्छौँ। अगाडि ट्राफिक चोक छ, ट्राफिक चोक पुग्नु पर्दैन। भट्टी चोकबाट पश्चिमतर्फ रामपुर चोक भनेर आउनुभयो भने नगर कटेपछि रामपुर चोक आउँछ। लगभग 1 किलोमिटर, यहाँबाट 1 किलोमिटर, कोशी राजमार्गबाट 1 किलोमिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने रामपुर चोक देख्नुहुन्छ। हेर्नुहोस्, यो रामपुर चोक हो। रामपुर चोकबाट 200 मिटर मात्रै छ। यहाँबाट चोकबाट 200 मिटर, 2 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। रामपुर चोकबाट हामी उत्तरतर्फ गइरहेछौँ सक्नुहुन्छ अथवा वडा कार्यालय जाने बाटो भनेर पनि आउन सक्नुहुन्छ। सिटी स्कुल पनि नजिकै छ। हामी आदित्य संस्था आइपुग्यौँ। त्यो अगाडि देखेको भवन आदित्य संस्थाको भवन हो।
यहाँबाट अब हामी थोरै पूर्वतर्फ 3 नम्बरको घर, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ विराटनगर 6 रामपुर चोक आदित्य संस्था सदनबाट पूर्वपट्टि 3 नम्बरको घर, हेर्नुहोस् 1 नम्बर 2 नम्बर, यो 3 नम्बरको घर जुन बिक्रीमा आएको घर छ, 2 तलाको घर छ, 7वटा कोठा र 2टा टोयलेट बाथरुम भएको, 1 कट्ठा नम्बरी जग्गामा बनेको, 20 फिटको बाटोमा टच भएको, उत्तर मोडा भएको घर जग्गा, यो सबैलाई घरधनीले 1 करोड 15 लाख रुपियाँ दाम तोक्नु भएको छ। राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँलाई यो घर मन पऱ्यो भने स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोनमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.